एमाले काङ्ग्रेस गठबन्धनपछि केही शान्त देखिएका काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले पूर्वबाट शक्ति प्रदर्शन सुरु गरेका छन्। यसअघि आफ्नो गुट कायम राख्ने र सभापति शेरबहादुर देउवा गुटमा खेल्न सके सभापति हुने आशा देखेका उनी अहिले आफ्नै गुट व्यवस्थापनमा लागेका हुन्। विशेषतः महामन्त्री गगन थापा र देउवाको दूरी कम हुँदै जाँदा तथा यसले आगामी महाधिवेशन प्रभावित हुने आशंका बढ्दा कोइरालाले खबरदारी गरेका हुन्। मङ्गलबार विराटनगरमा भएको भेलामा प्रदेशका 113 पालिकाका सभापति सहभागी भएको दावी आयोजकले गरेको छ। जबकि नेताहरू मिनेन्द्र रिजाल, सुनिल शर्मा, राजीव कोइराला, केदार कार्की, सरिता प्रसाई लगायतका केन्द्रीय र प्रदेश स्तरीय नेताहरू सहभागी सो भेला रोक्न केन्द्रीय कार्यालयले पत्रचार नै गरेको थियो। सो भेलामा सहभागी नहुन प्रदेश र केन्द्रीय कार्यालयले सभापतिहरूलाई दबाब दिएका थिए। तर देउवा पक्षका नेता एनपी साउद र संस्थापन समूहका कृष्ण प्रसाद सिटोला पक्षका नेता समेत रहेका प्रदेश सभापति उद्धव थापालाई पनि वक्ता बनाएर कार्यक्रमको भ्रम अन्त्य गर्ने प्रयास आयोजकले गरेको थियो, जसमा सफलता नमिल्दा संस्थापनलाई कोइरालामाथि प्रश्न गर्ने बाटो मिल्यो। उनले भने पालिका सभापतिहरूको संरक्षणमा आफूले कुनै कसर नछाड्ने बताए। नेता कोइरालाले पार्टीको 15औं महाधिवेशनबाट गलत कुरा हुन नदिने र कार्यकर्ताको संरक्षण आफूले गर्ने प्रतिबद्धता जनाए। तर महाधिवेशन तोकिएकै समयमा हुनेमा भने आशंका रहेको बताएका उनले सरकारमाथि समेत प्रश्न उठाएका थिए, जहाँ अधिकांश नेताले केन्द्रको हस्तक्षेपको प्रयासमाथि पनि प्रश्न उठाए।
अब 15औं महाधिवेशनपछि यी सब कुराहरू, गलत कुराहरू अब हुन दिने छैन भन्ने कुरा पनि तपाईहरुको माझमा राख्न चाहन्छु। तपाईहरुलाई संरक्षण गर्ने जिम्मा पनि म लिन्छु भन्ने कुरा पनि भन्न चाहन्छु।
हुन त कोइरालाले गुटगत रूपमा गरेको यो नै पहिलो कार्यक्रम भने होइन। गगन र देउवा एक ठाउँमा उभिएपछि विधानले दिएसम्म महाधिवेशनपछि धकेलिनेमा उनी पक्का छन्। यही कारण गगन पक्षीय नेता बिना आफ्ना युवा नेताहरूलाई उनले सङ्कल्प यात्रा गराएका थिए। त्यस्तै मङ्गलबारको भेला समेत काङ्ग्रेस कोशी प्रदेश समितिले मङ्सिर 22मा गर्न लागेको पहिलो प्रदेश सभाको मुखमै गरिएको हो। कोइराला पक्षले त्यो सम्मेलन अघि नै शेखर कोइरालालाई वरिष्ठ नेता बनाउन माग गर्दै आएको छ। प्रदेश सम्मेलनमा सभापति शेरबहादुर देउवा लगत्तैको आसन र समय दिनुपर्ने उनीहरूको माग रहँदा संस्थापन पक्षले भने यो मागको व्यवस्था गर्दै आएको छ। फलत संस्थापन इतरले समानान्तर भेला गरेर शक्ति प्रदर्शन गर्दा एक्लिएका शेखरले देउवासँग सिङ जुदाउन खोजेका रूपमा समेत यसलाई हेरिएको छ। त्यसो त यसअघि कोशी प्रदेश सरकार निर्माणकै बेला समेत उनले विद्रोह गरेका थिए। कोइराला समूहले विद्रोह गरी एमालेसँग मिलेर केदार कार्कीलाई मुख्यमन्त्री बनाएको उक्त विद्रोह लामो समय भने टिक्न सकेको थिएन। फलत यसलाई कोइरालाको बार्गेनिङकै रूपमा विश्लेषण गरिँदा उनको चाहनामा एमाले काङ्ग्रेस मिलेपछि नैतिक दबाब परेको थियो। अहिले पनि त्यही पुरानै अभ्यासका रूपमा हेरिँदा कोशी प्रदेश सरकारमा समेत इतर समूह सहभागी भएको छैन। यसले उनको पछिल्लो कदम गगनले गर्न सक्ने क्षतिप्रतिको खबरदारी र प्रदेशमा संस्थापन पक्षमाथि दबाब बढाउने दोहोरो रणनीति अनुसार भएको बुझ्न गाह्रो छैन।
मतभेद महामन्त्री गगन थापा र शेरबहादुर देउवाका बीच थियो। त्यसलाई महासमितिबाट इन्डोर सदन त्यसलाई सदर भइसकेपछि त्यो मतभेदहरू एउटा निकासमा पुगेको अवस्था हो। त्यसपछि अहिले मतभेद, नयाँ मतभेदहरू उत्पन्न भएको छैन, पुराना मतभेदको सम्बोधन भएको छ। अहिले जुन ध्रुवीकरण देखिएको छ, this polarization is not permanent, may not be permanent. यो चाहिँ स्थायी नहुन सक्छ, स्थायी होइन पनि।
हुन त यो भेलामा उपनिर्वाचनको नतिजाले समेत काम गरेको छ। मोरङको ग्रामथानमा माओवादी आउनुमा संस्थापनको असहयोग रहेको शेखर पक्षको बुझाइरहँदा देउवाले सत्ता गठबन्धनको बैठकदेखि विभिन्न कार्यदलमा पनि थापालाई अघि सार्न थालिसकेका छन्। यद्यपि गगन नै अहिले देउवालाई रिझाउने र कोइरालालाई पनि नचिडाउने पक्षमा देखिन्छन्। जुन सन्दर्भमा कोशी भेलाले चिरिएर जान दबाब बढ्दा देउवाको उत्तराधिकारी बन्ने लडाईँले काङ्ग्रेसमा गुटको भिडन्त अझ उत्कर्षतर्फ जाने पक्का छ।